सिंहदरबार अर्थात् देशकै ठूलो प्रशासनिक काम हुने निकाय, जहाँ सङ्घीय सरकारका सबैजसो मन्त्रालयहरू रहेका छन्। त्यसमा पनि लोकतन्त्र आएर जनताको शासन सुरु भएको पनि लामो अवधि भइसकेको छ। तर पनि सिंहदरबारभित्र पस्न सर्वसाधारणलाई सहज छैन। मन्त्रालयमा पहुँच हुनेहरू त सहजै भित्र गएर हेर्न वा अवलोकन गर्न सक्छन्, तर दूर दराजका नागरिकहरू कसरी भित्र छिर्ने भन्ने अन्यलमै देखिन्छन्। तर सम्बन्धित निकाय भने सिंहदरबार छिर्न असहज नभएको दावी गर्छ।
हेर्न आउने पाटो चाहिँ छुट्टै हो त्यो, होइन? हेर्न आउने पाटो छुट्टै हो, होइन? त्यो पनि उहाँहरूलाई दिएकै अवस्था छ, होइन? तर के हेर्ने त यहाँ सिंहदरबार कहाँ हेर्ने, कुन निकायमा के हेर्न खोजेको हो, त्यसअनुसार इस्यु चाहिँ गरिरहेको छ, नगरेको चाहिँ होइन, होइन? जस्तो विद्यार्थीहरू अवलोकनलाई आउने गर्नुहुन्छ, होइन? शैक्षिक भ्रमणमा आउने विद्यार्थीहरू पनि सिंहदरबार कस्तो छ भनेर हेर्न आएको अवस्था छ। त्यो चाहिँ सहजीकरण गरेको अवस्था छ। तर इजिली जिल्लामा जस्तो ती अड्डामा जस्तो सजिलै आउने भन्दा पनि अनुमति लिएर आउने सिस्टम चाहिँ हो।
सिंहदरबारको दक्षिणी गेट आसपासमा थुप्रै सर्वसाधारणहरू पासका लागि कुरिरहेका भेटिन्छन्। पहुँच हुनेहरू त भित्रबाट पास लिएर आउँछन्, तर यसबारे बेखबर नागरिकहरू भने काम नभएर घर फर्कन बाध्य भएका छन्। नागरिकका यस्ता समस्यालाई मध्यनजर गरेर आगामी वर्षबाट नयाँ नियम लागू गराउने गृह मन्त्रालयको भनाइ छ।
र विगतदेखि नै यो चाहिँ अहिलेको कुरा मात्रै होइन, यो विगतदेखि नै जब सिंहदरबारमा चाहिँ केन्द्रीय अड्डाहरू, होइन, अहिले भन्दाखेरि चाहिँ सङ्घीय सरकार, होइन, छ, त्यसमा चाहिँ भित्र आउने जुन सिस्टम छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरू चलिरहेको छ। र हामीले पहिलेदेखि जुन चलिआएको चलन छ नि, त्यही चलन अनुसार अहिले पनि चलिआएको छ। अबको हामीले चाहिँ यसको सुरक्षाको मास्टर प्लान पनि बनाएका छौँ, होइन?
सिंहदरबार जस्तो महत्त्वपूर्ण प्रशासनिक केन्द्रमा सुरक्षा व्यवस्था कडा पार्नुपर्ने सरकारवालाहरूको भनाइ छ। तर सिंहदरबारमा सर्वसाधारणको प्रवेशलाई पनि सहज बनाइनु उत्तिकै आवश्यक देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।